कस्तो लागिरहेछ त? हँ? भन भाइ।
नपत्याउने, कस्तो नपत्याइरहेको, कस्तो रियालिटी जस्तो छैन।
रियालिटी त्यस्तो छैन? ल छिरौँ।
बाटो।
ओके, ल। यो पहाडै आए जस्तो भइरहेछ। अब पहाड नचढे पनि पहाड आएको जस्तो भइरहेछ, होइन त?
This place is Maleku Rural Municipality main central area, which is also gateway to Mount Makalu for trekking. This is also place for going to Kimme A Thank AA, which is Nepal border with China.
Video खिच्ने भाइ? हामीले ओभरटेक हानेको भिडियो खिच्यौ? हजुर? ओभरटेक हानेको भिडियो खिच्यौ? धुलो फालेछ रन्डीले भनेर। ओके, हामी अझै पनि सफरमै छौँ, अन the way नै छौँ। र बाटो यस्तो छ, देखिहाल्नु भएको छ। बिचबिचमा अलि 10-15 मिटर पिच देखे पनि अधिकांश बाटो चाहिँ अफ रोडै छ। र हामी एउटा गाउँ पनि लगभग आइपुगेका छौँ। अब यो गाउँ चाहिँ कुन गाउँ हो, है, पुरा ठाउँ परिरहेको छ है। ए। त्यही त होइन, नुम गाउँ भन्ने। अब हेरौँ है, तपाईँलाई। ओके। अनि कहिलेकाहीँ चाहिँ त्यो 0.5मा छ नि, 0.5मा राखेर यस्तो यस्तो सेल्फी पनि गर्नु क्या, तिमी र म देखिन्छ नि त, होइन? तर त्यो चाहिँ बोल्ने, ठ्याक्क बोल्ने समयमा। ए, यही रहेछ त। यही रहेछ। ए, नुम बजार यही रहेछ। त्यहाँ मैले नुम बजार देखिसकेँ। ए, होइन। यो भयो, होइन। नुम बजार। 0.5मा यस्तो पछाडि फर्केर हालेर देखाउँदा सेल्फी यसरी। हेलो, कस्तो राइड कस्तो भइरहेछ भाइ? ओके। अब नुम बजार लगभग आयो, आएको जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ मैले चाहिँ बोर्डमा चाहिँ नुम बजार देखेँ, होइन? माथि जाउँ, त्यहाँ बजार छ।
बाटो चाहिँ सोलिङै सोलिङ रहेछ।
बाटो।
ए खै खाने खाना।
छैन होला।
ए, नास्ता खाने ठाउँ कहाँ छ? होइन, नास्ता खाने ठाउँ कहीँ छैन। हामी यो नुम बजार भनेको चाहिँ होइन रहेछ, अझै तल छ क्या। अब हेर्नु यो चाहिँ होइन जस्तो लाग्यो मलाई। यहाँ नास्ता खाने ठाउँ कहीँ छैन? नास्ता खाने ठाउँ
परबाट जानुपर्छ अलिक त्यहाँ बाइक रोक्नु।
ए यहाँ मुनिबाट।
त्यहाँ पर, त्यहाँ उतापट्टि रोकेर उतापट्टि।
ए अनि यो नुम बजार भनेको
तल।
ए तल जान, रोड तल पुग्छ।
यता कि यता, यता कि उता
तल जानु।
यता जानुपर्छ, रोडै रोड जानु न, हिल बाटो।
हो? ए ल ओके।
तल झर्दै।
हामी नुम बजार भनेर आएको, तर यो नुम बजार होइन रहेछ होइन, यो एउटा सामान्य गाउँ रहेछ। जे पनि हामीले गाउँको दृश्य अवलोकन गऱ्यौँ नि होइन भाइ। गाउँको यो एउटा छुट्टै गाउँ रहेछ क्या। ए हामी फेरि अब फर्किँदैछौँ। अघि तल गएर फेरि आएको थियौँ, तल गएर अब नुम बजार यो हो कि भनेर फर्केर आएको, तर होइन रहेछ। त्यही भएर हामी फेरि तलै फर्किँदैछौँ। त्यहाँदेखि सिद्धि जानु भनेको छ होइन, हामी त्यहीँ जाँदैछौँ ल। ओके राखिदियो भाइ, धेरै लामो भयो जस्तो। कति मिनटको भयो?
5 मिनट।
5। ए ल बन्द गरिदियो, बन्द गरिदियो। ओके, हामी अहिलेको गाउँदेखि अलि तल झरेर बाटैबाट आउँदाखेरि एउटा यहाँ भरे घर देखिएछ। यो हो कि नुम बजार भन्ने हाम्रो आशंका हो। अब हेरौँ है त, मकालु 5 6 6। ए हो, नुम बजार आएछ लाग्यो मलाई यो गेट देख्दाखेरि। ए ल रहेछ, नुम बजार आइपुगेको जस्तो लाग्यो मलाई। अब यहाँ बजार एरिया देख्दाखेरि। ए हार्दिक स्वागत, धन्यवाद धन्यवाद। यो फुल बजार समाज भन्ने रहेछ यहाँ, Nepal hotel, fast food.
अवलोकन गर्छौँ। अनि यहाँ यो चाहिँ मकालु गाउँपालिका 3 चाहिँ यहाँ रहेछ ल। यहाँ एउटा
ल हिँड भाइ अगाडि। कस्तो लागिरहेछ त? हँ?
भन भाइ।
नपत्याउने, कस्तो नपत्याइरहेको, कस्तो रियालिटी जस्तो छैन।
रियालिटी त्यस्तो छैन। ल छिरौँ।
बाटो।
ओके ल, यो पहाडै आए जस्तो भइरहेछ। अब पहाड नचढे पनि पहाड आएको जस्तो भइरहेछ होइन त। ल, यो चाहिँ हामी यो पार्क घुम्दैछौँ। र हामी तपाईँको अहिले मकालु गाउँपालिका 5 नम्बर वडा कार्यालयमा रहेछौँ। यो म अरे वडा कार्यालय पो हो, म त यो मकालु गाउँपालिकाको अफिस भन्न ठानिरहेको थिएँ। ए यहाँ रहेछ नि त, मकालु गाउँपालिकाको अफिस चाहिँ यहाँ रहेछ, कार्यपालिका अफिस र वडा अफिस चाहिँ यहाँ रहेछ। र वडा अफिस पनि ठुलो छ है, एकदम ठुलो रहेछ। अब यो हिमालको एउटा स्ट्याचु भन्छ कि यसलाई के भन्छ है?
स्ट्याचु त होइन, स्ट्याचु त मान्छेको।
स्ट्याचु त भन्दैन यसलाई, मान्छेको हुन्छ। र हिमाललाई प्रति के अरे उसलाई प्रतिनिधित्व गर्ने एउटा स्ट्रक्चर भनिदिउँ न होइन, एउटा स्ट्रक्चर भनिदिउँ। हाम्रो भाइ पुरै ह्याप्पी भइरहेछ। ओके, यो जुन जुन चाहिँ अहिले तपाईँको भिडियोमा मैले देखाएँ यो पार्क्सहरू, यो चाहिँ तपाईँको यहाँ आउँदाखेरि घुम्नुपर्ने ठाउँहरू रहेछ है। टुरिज्म लोकेसनहरू राखेको रहेछ। र तपाईँको एउटा स्ट्रक्चरको वरिपरि तपाईँको त्यहाँ जहाँ जहाँ जाने घुम्ने टुरिस्टहरू मिलेर घुम्ने होइन ठाउँहरूको एउटा आर्ट बनाएर राखेको रहेछ, ताकि मान्छेहरूले तपाईँको थाहा पाओस् भन्ने हिसाबले मैले देखाइसकेँ। यिनीहरू चाहिँ तपाईँको यहाँ सङ्खुवासभाको घुम्ने अलिकति पर्यटक स्थलहरूमध्ये टप 10मा पर्ने राखेको रहेछ। त्यही हिसाबले तपाईँको यो ठाउँमा चाहिँ best places to visit in Sankhuwasabha भनेर तपाईँले लिस्ट बनाउँदा पनि फरक नपर्ने रहेछ है। ए अब हामी नुम गाउँबाट फर्किँदैछौँ होइन है। यो चाहिँ तपाईँको माउन्ट मकालु संसारको पाँचौँ अग्लो हिमालको भनौँ न सुरुको पोइन्ट भन्छ अथवा तपाईँको स्टार्टिङ पोइन्ट भन्छ। यहाँदेखि चाहिँ तपाईँको ट्रेकिङहरू सुरु हुन्छ भन्ने कुरा आएको छ। तर अब हामी चाहिँ तपाईँको ट्रेकिङ गरिएन, किनभने अब हामीसँग समय पनि छैन। 15-20 दिनको ट्रेकिङ दिन चाहिन्छ माथि बेस क्याम्पै पुगेर आउनको लागि। नत्र बिच समयमा जाँदाखेरि पनि लगभग लगभग 4-5 दिन त चाहियो होइन। अब हामी समय पनि नभएर र यसपालि हाम्रो सोलो हामी के अरे भाइ सानो भिनाजुको चाहिँ बाइक राइड भएकोले कारणले गर्दाखेरि हामी चाहिँ ट्रेकिङ गइएन। नेक्स्ट टाइमको लागि हामीले राखेको छौँ ट्रेकिङ चाहिँ। र अहिलेको लागि हामी त पछाडि गाउँ चाहिँ तपाईँको नुम गाउँ हो। अब त्यहाँबाट हामी निस्किसक्यौँ। यहाँदेखि चाहिँ हामी फेरि ब्याक टु तपाईँको खातबारी जाँदैछौँ। बाटो चाहिँ त्यही हो, अलिकति गाह्रै गाह्रै हुन्छ, त्यही पनि हामी लगभग लगभग 1 घन्टामा पुगिन्छ होला।